अब जेठ महिनाभित्र 5वटा कम्पनीको आइपिओ आउँदैछ। यी कम्पनीहरूमध्ये कुनै कम्पनीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरिसकेका छन् भने कुनै कम्पनीहरूले अब केही दिनभित्रमा आइपिओ निष्कासनको लागि मिति सार्वजनिक गर्दैछन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न लागेका यी 5 कम्पनीहरू कुन कुन हुन्, कुन कुन कम्पनीले कति रुपियाँ बराबरको कति किता आइपिओ निष्कासन गर्दैछ, यी कम्पनीहरूको वित्तीय अवस्था कस्तो रहेको छ, हामीले यी कम्पनीहरूको आइपिओमा कति किता भर्ने पर्ने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ, अलि ठुला कम्पनीको आइपिओ भर्ने तयारीमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियो सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ सानीघाट हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले भने पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अब सर्वसाधारण लगानीकर्ताहरूको लागि अन्तिम चरणको आइपिओ जेठ 18 गतेदेखि निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 46 करोड 74 लाख रुपियाँ बराबरको 46,74,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,64,400 जना सर्वसाधारण लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यो कम्पनीमा 10 किता मात्र सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरूले यो कम्पनीको आइपिओ भर्दा 10 किता मात्रै भर्नुहोला। यदि कम्पनीले वैदेशिकतर्फ आइपिओ निष्कासन गर्दा भर्नु भएको छैन वा तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या एकदमै धेरै रहेको छ, पाउने सम्भावना राम्रै रहेको छ, नसुताइकन भर्नुहोला। कम्पनीको आइपिओमा लगानीकर्ताहरूले जेठ 18 गतेदेखि 21 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ भने ढिलोमा असार 1 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। आइपिओ निष्कासन गर्दा गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई इक्रा एमपी इस्यु रेटिङ BB- प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ र कम्पनीको प्रति मेगावाट लागत 22 करोड 58 लाख रुपियाँ रहेको छ। यसरी हेर्दा वित्तीय अवस्था ठिकठाक रहेको छ। धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको कम्पनी हो, यसर्थ तपाईँहरूले सत्तमै सेल गरेर प्रफिट बुक गर्नुपर्ने हुन्छ। कम्पनीको इपिएस 2 रुपियाँ 80 पैसा र प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। यसरी हेर्दा यो कम्पनीमा 5 देखि 8 हजारसम्मको नाफा कमाउन सकिने देखिन्छ। दोस्रो कम्पनी रहेको छ सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेड। यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ र कम्पनीले अब केही दिनभित्रमा सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्नेछ। यो कम्पनीले पहिलो चरणमा करिब 85 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 85,000 किता आइपिओ वैदेशिकमा निष्कासन गरी बाँडफाँड गरेको छ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि भने करिब 7 लाख कितासम्म सेयर निष्कासन गर्ने देखिन्छ, अर्थात् 70,000को आसपासमा सर्वसाधारण लगानीकर्ताहरूले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस 7 रुपियाँ 58 पैसा र प्रति सेयर नेटवर्थ 110 रुपियाँ 17 पैसा रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो रहेको छ। यो कम्पनी कलर सेक्टरको अर्थात् नौलो कम्पनी भएको र कम्पनीको वित्तीय अवस्था राम्रै छ। यस्तै कम्पनीको सेयर सङ्ख्या एकदमै कम भएको कारण यो कम्पनीमा 10 किता सेयर पाउने लगानीकर्ताहरूले 10 देखि 15 हजारसम्मको नाफा मजाले कमाउन सकिने सम्भावना देखिन्छ। अर्को कम्पनी रहेको छ Mount Everest Power Development Company Limited. यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेको छ। कम्पनीले 8,60,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा र 1,72,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब कम्पनीले अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा करिब 14 लाख किता सेयर निष्कासन गर्ने देखिन्छ, अर्थात् 1,40,000को आसपासमा सर्वसाधारण लगानीकर्ताहरूले यो कम्पनीमा सेयर हाट पार्न सफल हुनेछन्। यो कम्पनीले पनि अब केही दिनभित्रमा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्ने हाई चान्स रहेको छ। कम्पनीको प्रति मेगावाट लागत 19 करोड 74 लाख 43,336 रुपियाँ रहेको छ। यो एकदमै राम्रो मानिन्छ हाइड्रो पावर कम्पनीहरूमा 20 करोडभन्दा कमको प्रति मेगावाट लागत हुनु। यस्तै कम्पनीको इपिएस 5 रुपियाँ 13 पैसा र प्रति सेयर नेटवर्थ 106 रुपियाँ 84 पैसा रहेको छ। यो पनि एकदमै राम्रो रहेको छ। यसरी हेर्दा यो कम्पनीमा पनि 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 6 देखि 10 हजारको बिचमा नाफा कमाउने हाई चान्स रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ पनि तपाईहरु सबैजनाले अवश्य पनि भर्नुहोला। अब तपाईहरुले सम्भवतः केही दिन पछाडि मात्र भिडियो हेर्नुभयो भने यो कम्पनीले आइपिओ निष्कासन गर्न डेट फिक्स गरेको पनि थाहा पाउनुहुनेछ। यसर्थ यो कम्पनीको आइपिओको पर्खाइमा पनि अवश्य बस्नुहोला। यस्तै अब सबैभन्दा चाँडो आइपिओ निष्कासन मिति सार्वजनिक गर्ने कम्पनीमा रहेको छ बेनी हाइड्रो पावर कम्पनी लिमिटेड। यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन चैत्र 1 गतेदेखि गरेको थियो। अर्थात् आइपिओ निष्कासन गरेको झन्डै 2 महिनाभन्दा लामो समय भइसक्यो र कम्पनीले अब केही दिनभित्रमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गर्नेछ। यस कम्पनीले पहिलो चरणमा करिब 10,40,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरी बाँडफाँड गरेको थियो भने 1,04,000 किता सेयर यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको हो भने कम्पनीले अब सर्वसाधारण लगानीकर्ताहरूको लागि 8 लाख किताभन्दा बढी सेयर निष्कासन गर्नेछ। यसको लागि अब चाँडै केही दिनभित्रमा नै आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्नेछ। यसर्थ यो कम्पनीको आइपिओको पर्खाइमा तपाईहरु मजाले बस्न सक्नुहुनेछ। कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस 18 रुपियाँ 77 पैसा र प्रति सेयर नेटवर्थ 91 रुपियाँ 27 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था भने त्यति राम्रो छैन। यो कम्पनीमा हामीले 10 किता सेयर पायो भने 4 देखि 7 हजारसम्मको नाफा कमाउन सक्ने सम्भावना रहेको छ। जेठ महिनाभित्र आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरिसकेको अन्तिम पाँचौं कम्पनी हो एभरेस्ट कलर कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब भने सर्वसाधारण लगानीकर्ताहरूको लागि अन्तिम चरणको आइपिओ निष्कासन गर्दैछ। कम्पनीले करिब 79,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा र 39,500 किता सामूहिक लगानी कोष, यस्तै 15,800 किता सेयर कम्पनीका कर्मचारीहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले सम्पूर्णमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात अब भने अन्तिम चरणमा बाँकी रहेको करिब 6,55,70,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 6,55,700 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि जेठ 22 गतेदेखि निष्कासन गर्दैछ। जेठ 22 गते निष्कासन गर्ने यो कम्पनीको आइपिओमा जेठ 27 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने असार 5 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीले निष्कासन गर्ने आइपिओमा मात्र 65,577 जना लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुनेछन्। यसर्थ तपाईहरुले 10 किता मात्रै भर्नुहोला, पर्ने सम्भावना यति नै रहेको छ। आइपिओ निष्कासन गर्दा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 9 रुपियाँ 60 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ, जुन एकदमै राम्रो मानिन्छ। यसरी हेर्दा यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ता साथीहरूले 1000 को लगानीमा कम्तीमा पनि 10,000 देखि 15,000 सम्मको नाफा कमाउन सकिनेछ। यसर्थ यी 5 कम्पनीहरूको आइपिओ भर्न पर्खाइमा बस्नुहोला। यी कम्पनीहरूमध्ये तपाईहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।